लिएर आउँदा आउँदै केटाले बाटोमै दाम सोध्नु थाले यहाँ दाजुभाइले फेरि हो। लाने माल
कति पऱ्यो अन्त यसको चाहिँ?
हो, बाटोमै बेचिदिन्छु। दुईवटा खसीको दाम हो।
दुईवटा खसीको दाम है। युनिक रहेछ तर।
मल बोक्ने, घाँस दाउरा बोक्ने, अब अलिकति यतिको दमसेलोमा त कुद्छ नि।
आरामले कुद्छ नि है।
4x4 हो। के गर्ने, विचार गर्ने?
विचार गर्न पर्छ जस्तो छ अब है।
गाडी सानो देखेँ अरे आज।
गाडी पनि देखाइदिउ न है।
होइन, गाडी सानो देखेँ अरे अघि।
गरी माथि होइन, माथिबाट पिकअप सेम देखेँ नि।
म त्यो माथिबाट आउँदाखेरि पहिलाको पिकअप त होइन हो भन्छु नि हो। अन्त
म त बाटोमै बेचिदिइहाल्छु है साथीहरू। यी जिप्सी किङ
दाम चाहिँ कति छ भने लगिहाल्यो हामी मिल्यो भने त।
खालि दुईवटा खसीको दाम, खालि दुईवटा खसीको दाम।
खालि दुईवटा खसी दाम है। कागजपत्र
अब खसीको दाम भनेपछि त्यसको
बुझ्नु पऱ्यो होइन।
भुत्ला त फ्याल्छ हो, अन्त भुँडी भुटेर खान्छ, त्यो भित्रको पनि फ्याँक्छ भने चाहिँ कुरा बुझ्नु पऱ्यो।
अन्त भुँडे पुगिहाल्छ।
निन्जा टेक्निक लगाऊ भाइ। मल बोक्नु, घाँस बोक्नु, दाउरा बोक्नु, सानो गोरेटोमा चट्टै छिर्ने
दामी छ गाडी चाहिँ तर।
निन्जा टेक्निक। म त बाटोमै दाम पाएँ नि, बाटोमै सेल हो साथीहरू। हाम्रो आसेङ ड्युटी जानुभएको रहेछ हौ।
ल ल लाग्यो।
ल आसेङ, ऊ घाँस दाउरा बोक्ने लिएर आएको ऊ केटाले।
ल ल कहाँबाट ल्याएर?
ल
कहाँबाट ल्याएर?
रम्फू केटाले दाम सोध्छ कि मिल्यो भने बेचिदिइहालौँ भनेको थियो नि त। टिस्टा गएको अरे, ड्युटी जानुभएको। ल हुन्छ। यी साथीहरू अघि ल्याएको चाहिँ यही हो, तपाईँहरूले सोध्दै थियो नि के हो के हो के हो भनेर। जिप्सी किङ यी नाइन्टिजको बबाल छ नि यो चिज त साथी, बबाल भेटाएको छ नि बबाल। ल हेर्नुहोस्, एकछिन जङ्गलमा बसेको थियो, ठ्याक्कै केटाहरू आएर दाम सोधिहाल्छ हो। ल हेर्नुहोस्, यी चडक्कै छ। ए गाडी त उहिले त यो त पिक्चर खेलेको गाडी हो नि हौ, अन्त मुभीतिर खेलेको, अन्त मुभीतिर हो। मलाई चाहिँ पुरा मनपर्ने गाडी क्या अब जिप्सी जिपहरू उहिलेको मात्रै मनपर्ने, ओल्ड is gold मात्रै। ल तपाईँलाई पनि चाहिएको छ भने भन्नुहोस्, घाँस बोक्नु, दाउरा बोक्नु हो, अफरोडिङतिर कुद्नु, एडभेन्चरमा अलिक मजा आउँछ यो गाडी कुदाउनु है। कमेन्ट गर्नुहोस् चाहियो भने चाहिँ। खतरै गाडी आयो है माम्स।
ल।
यो यसले अँगानमै ल्याइदिन्छ सरसामान परबाट छिरेर।
अन्त नौरन त भएको रहेन रहेछ त।
नरन छैन,
नाम राखेको रहेन रहेछ। आम्मा, दामी।
खतरा कुद्दो रहेछ। प्रकाश कति बेला आइपुगेको?
अघि साह्रै अघि पनि होइन। आम्मा,
यो चाहिँ हाम्रो अँगानमै पुग्यो नि त माल,
आँगनमा पनि पुग्यो। फेरि यो त यही हो नि अब गाडी
हिँडेको यसमा
हिँडेको नि
जेएनएलएफको पालामा।
होइन। मलाई जब भारत सरकार लेखेको गाडीमा हिँडेको म कति बेला भने यो आर्टकै उयसमा त्यति बेला एक्जिबिसनहरू लगाउँदाखेरि के गर्दाखेरि एसएसबीले लगाएको थियो त। त्यति बेला मेरो सामान लिनु जानु ल्याउनु, त्यो एक्जिबिसनमा राख्नु, त्यहाँदेखि सकेपछि पुऱ्याउनु जानु, सबै कुरो गरेको यस्तै गाडी भारत सरकार लेखेको गाडीमा कुद्ने।
ए यस्तै गाडीमा जस्तै बाटोमा पनि कुद्ने।
आम्मा,
अब यसले बोक्छ यहाँकोला सिट ठिक छ,
ह्याकुला बोक्न त होइन, यो गाडी त स्पेसल्ली बनाउनु पर्छ होला हौ,
स्पेसल बनाएर राख्नु यसलाई,
स्पेसल। त्यसो भयो भने त फ्यामिलीको लागि पनि भयो, चढाक्क कोही बेला अब कहीँ जानु पऱ्यो, के गर्नु पऱ्यो। कस्तो कस्तो जिप्सीको बडी त जसरी बनाए पनि भयो नि त अब
मोडिफाई।
मोडिफाई जसरी बनाए पनि भयो नि।
मन पऱ्यो गाडी।
एकदम एकदम
खास गाडी चाहिँ यो हो, अहिलेको चाहिँ प्लास्टिकको गाडी भन्छु म, छुएँ कि कच्चै।
पक्कै हो हो। कुद्छ
अब यसको त यो सब अगाडि त फलामको हो नि त,
एकदमै। यो त यही हो नि अब मिलिट्री अहिलेसम्म यो चलाइराखेकै छ आर्मीले।
आर्मीले
अन्त त्यसको मतलब हो यो पक्का छ, आर्मी जस्तै पक्का हो र त आर्मीले पत्यायो त, यसलाई पत्यायो हो कि होइन भन्नु त।
यसलाई पत्यायो।
यो हो नि त कुरा खासमा। आर्मीले त्यसै लरतरो चिजलाई त कहिले पनि रिकमेन्ड गर्दैन नि त, अन्त खास चिजलाई हो नि त।
आज ड्रम काटेर भट्टी बनाउनुपर्छ।
आम्मा हो,
पर माटो मुछौँ कि तिन चार भाइले जुरुक्क उचालेर ल्याएर राख्नुपर्छ यहाँ। जाउँ।
यता लिप्दा भइगयो नि।
ल साथीहरू, फाइनली आइसक्यौँ हामी, प्रकाश दाजु र म किङ ल्याएर। किङ होइन यो, जिप्सी मात्रै हो। हो, बवाल कुद्छ। अब यो गाउँको ह्याकुला कहाँ कहाँ पाइन्छ? अफ रोडमा। मलाई अलकतरा चाहिँदैन है, मलाई ठ्याक्कै अलकतरा चाहिँदैन, मलाई अलकत्राको बाटो पट चाहिँदैन हो। म निन्जा टेक्निक लाउने मान्छे। सरकारले रोड पेलाइ गरेन भने फोर व्हिल गाडी किनिहाल्छु, घर दिएन भने यी खर र माटोको बनाइहाल्छु, ढुङ्गाको बनाइहाल्छु, बाइकको ट्याक्स तिर्नु सकेन भने घोडामा हिँडिहाल्छु, मलाई के टेन्सन, घोडामा हिँडिहाल्छु। निन्जा टेक्निक। लु ड्रम निकालौँ एउटा अलकत्राको। हेर्दैनौ हाम्रो नयाँ गाडी,
देखो लुगा मैलो भएर।
नयाँ गाडी हेर्नु हिँड न, कहिले
हेरेँ मैले अघि हेरेँ।
लुकेर हेरिदिएको, तिमीलाई गिफ्ट ल्याइदिएको,
भयो।
क्यान्सल। कस्तो हुन्छ हौ, बुहारीलाई गिफ्ट भनेको होस् भन्छ, के भएको माउस
होइन, मजाको रहेछ हौ, मन पर्यो। तर बडी अलिक,
किनभने बुहारीले एउटा स्पेसल माग्नु भएको हो नि त खासमा, फ्यामिलीको लागि एकदम चराक्क परेको स्पेसल एउटा
थोत्रे ल्याइदिएर खसीको दामको ल्याउँछ नि त गाडी।
तर मजाको रहेछ, तर मेन्टेनेन्स चाहिँ चाहिने रहेछ।
अब
मेन्टेन चाहिने
खुल्लामा मजाको छ नि।
यो गाडीको खेला अहिले तिमीहरूलाई थाहा छैन, यो किन किन्यो रब्रोले भन्दैछ, थोत्रे मात्रै थोपर्छ यो मोरोले भन्दै पनि होला यहाँ कतिजनाले। ओलिस गोल्ड भन्ने कुरो हिरा कोइला खानीमै पाउँछ,
पाउँछ, पक्का
हिरा कोइलै खानीमा पाउँछ, तर छान्नु जान्नुपर्छ त्यो कोइला।
पाउँछ र पक्का हो, पक्का।
अब एक दिन हाम्रो केटाहरूलाई कुन दिन हुन्छ लिएर जान्छु, यो गाडीको खुबी देखाउँछु म
खोला जानुपर्छ, खोला।
अब सिकिन्छ गाडी, अब
जङ्गलको बाटोमा।
खोला जानुपर्छ, खोला।
मलाई चलाउनु आँट आएको नि हौ,
चलाउँछ जस्तो लाग्छ है हेर्दा।
चलाउँछ जस्तो लाग्यो नि हौ।
म पनि कुदाउँछु ल अहिले एकखेप ट्रायल। हाँसेको हेर्नु प्रकाश दाजु।
उसले कुदाउँछ, कुदाउनु त।
कुदाउँछ अहिले भेन कुदाउँछ नि त।
कहाँ कुदाउँछ?
कुदाउने रे
अरूभन्दा पनि यो गाडी चाहिँ हामीलाई
कुदाउँदिनँ
भेनहरू कुदाएको
यहाँ अँगानमै आउँछ नि, यसले चाहिँ सामान
त्यस्तो।
आउँछ आउँछ,
अँगानमै ल्याउँछ नि त। हो,
कसरी आँगनमा चाहिँ?
स्वात्त ऊ पर्छ
यत्रोमा छिर्छ नि त।
त्यो त सानो गाडी छिरिहाल्छ नि त।
सानो हो।
हेर न त, लु हिँड न, लु लु हेर न, सब्जी लु हेर न,
पानी गयो। सब्जी चलाइदिनु साथी।
ट्राल ट्राल।
लु त, लु कुदो,
सब्जी हेरिदिनु।
लु कुदो,
कुदाउनु सक्दिनँ नि, कति भयो बसेको।
सक्छ हौ सक्छ, आँट गर न, तर ब्रेक चाहिँ लाग्दैन है।
ए अन्त कहाँ गर्छु?
सबभन्दा पहिला चाहिँ गृहलक्ष्मीले छोएर यसलाई खदा लाएर माला लाएर गर्नु पर्यो,
मजाको रहेछ सबै मेन्टेनेन्स गर्नुपर्ने,
के गर्नुपर्छ?
पर्यो गृहलक्ष्मीले।
मेन्टेन गर्नुपर्ने रहेछ।
बनाउँदैन, केही बनाउँदैन, यो जस्ताको तस्तै राखिन्छ यो।
पानीहरू सबै चुन्छ।
चोस् न, छाता ओढेर कुदाउनु पर्छ नि। यो गाडीले मलाई थाहा छ, अस्ति किनेर ल्याएर पनि इन्जिन गएर पनि फेरि बनाएर ल्याएको मैले।
होइन हौ, त्यहाँ सिट पनि लाउँछ होइन।
आँट भनेपछि आँट, अब मरदको बोली बन्दुकको गोली, किनी त सक्यो। अब इन्जिन गयो ल्याउँदा ल्याउँदा अस्तिको हप्ता तपाईँहरूलाई उसले जुत्ता पुसेर पठाएको दिन के गर्छ है यो केटाले भनेको, घन्टा गाडी नै छैन बाटोमा, इन्जिनै लगेको हो, फेरि बनाउनु लगाएर भोट सकेर चाहिँ ल्याएर आएको। आज चाहिँ फाइनली आइपुग्यो। सिट फिट केही लाउँदैन यसमा, जो बस्छ उभिएर बस्ने, खालि त्यहाँ ड्राइभर र एकजनाको सिट हुन्छ।
एकदम रफ
भर्सक यो त दैलो पनि खोल्नु पर्छ होला हामीलाई, चढ्नु र झर्नु छिटो, दैलो सैलो एडभेन्चरमा त आएको अब
एडभेन्चर त हो नि।
हो। ल साथीहरू, आँट भने गरेपछि चाहिँ चितायो कि बितायो, यो गाडी ल्याउँछु भनेर मैले वाट्सएपमा हेरेर दाम हालिसकेको थियो। अब वाट्सएपमा दाम हालेर गाडी ल्याउँदा ल्याउँदा रम्फूमा आइपुग्दा इन्जिन गयो, फेरि लगेर इन्जिन बनाएर चाहिँ आज चाहिँ आइपुग्यो अन्तिमको दिनमा चाहिँ। र अब यसमा चाहिँ हामीले धेरै काम गर्नु छ, यसलाई खर्च लागेको छ मान्छु मेरो, त्यो खर्च उठाउनु छ मैले, त्यहाँबाट मात्रै बेचिन्छ यो गाडी। र पनि कसैलाई सेल दशा लागेको छ भने भन्नु मलाई, कसैलाई दशा लागेको छ भने मलाई भन्नु। मल बोक्नु, दह्रो बोक्नु, यताउति काम चाहिँ भयङ्करै गर्छ यसले। सानो जग्गामा चट्टै छिर्ने हो। लु जाउँ त हामी, ग्राइन्डर मेसिन निकाल्नुहोस्, उयो निकाल्नुहोस्, ड्रम निकाल्नुहोस्। ल गाडी कस्तो लाग्यो भन्नुहोस् होला। यहाँसम्म चाहिँ आइपुग्छ यो गाडी, दाउरा सौरा ल्याएर है, उताबाट आरामले।
आउँछ।
ल तपाईँहरू कतिजनालाई मनपर्छ पुरानो गाडी घोडा मै जस्तो है, तपाईँले कमेन्ट गर्नुहोस् होला। मलाई चाहिँ मनपर्छ र ल्याएको खुबी छ यसको है।
बेच्नेलाई चाहिँ म केही पनि भन्न चाहन्न, बिचरा उहाँ मेरै फलोवर, उहाँले रब्रुले खोज्दैछ भनेर फोन गर्नुभयो। मैले हेरेँ, म फेरि वाट्सएपमा हेरेर दाम हाल्ने मान्छे, बिजनेसमा डुब्नु पनि सक्छ, उस्किनु पनि सक्छ हो। बुढियालाई साह्रै मन परेको जस्तो चाहिँ लागेको छैन, तर पनि केही छैन, घरको रफ युजको लागि चाहिँ हुन्छ। हवस्, धन्यवाद साथीहरू। पक्रिनु, साथीहरूलाई पनि देखाइदिए, साथीहरूलाई पनि देखाइदिनु हाम्रो
हेलो। खाजा गरे हाई भन्दा त।
गाडी कस्तो रहेछ है साथीहरूलाई भन्नु,
कस्तो रहेछ गाडी हेरेर?
देखाइदिएन पछाडि साथीहरूलाई।
कस्तो खालको गाडी?
यो गाडी त जहाँ पनि कुद्छ है, उहाँ सिँढीमा पनि जान्छ नि फेरि।
आई चेप्टोमा त जान सक्दैन त। ऊ हेर यता।
उहाँ झर्छ अरे अगाडि, देखाइदिएन पछाडि। ओइ पर्ख्या एकछिन, तेरो साथीहरूलाई पनि खिच्दे, कस्तो लाग्दैछ गाडी,
हाई भनेर।
कस्तो लाग्यो गाडी सोध्दे,
कस्तो लाग्यो? राम्रो।
ठिक रहेछ यो गाडी। यस्तो गाडीमा पनि हिँड्नुपर्छ त, शीतल हुन्छ नि, हावा लाग्छ नि।
त्यही माथि पसिनाले भिजिरहेको छु।
लु झर तिमीहरू,
अफ्रान त कालो जस्तो देख्दैछ त।
ल कस्तो लाग्यो, मजा आयो?
दामी।
यहाँ पक्रिन क्यामेरा, अरूलाई पनि देखाइदिए यो गाडीहरू। हाम्रो गाडी चाहिँ यस्तो छ है भन्दैन, त्यहाँ फोनमा हौ साथीहरू, हाम्रो गाडी चाहिँ खतरा छ है भन्दैन, हो त्यसरी नै पक्रेर भन्दैन।
कसरी पक्रिँदो?
साथीहरू हाम्रो गाडी चाहिँ खतरा छ है, आपाले कुदाउँदैछ है भन्दैन, भन्दैन छिटो, लु भन्न हौ छिटो, त्यहाँ भन्दैन, मलाई लिनु आएको भन्दैन।
तपाईँ भन्नु न।
यता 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 देखा न, आपाले कुदाउँदैछ है भन्दैन,
आमाको
भन्दैन। त्यो गाडी चाहिँ कस्तो रहेछ,
गाडी
गाडी पनि देखाइदिए,
गाडी त कहाँबाट कुद्दै
हरन चाहिँ छैन भन्दैन।
मान्छे छैन है।
हाँस उठेको तँलाई गाडी देखेर,
हजुर।
यस्तो गाडी देखेर म हाँसेको। अब स्पिड कुद्छ यो उकालो चाहिँ, जुनै बाटोमा पनि कुद्छ यो गाडीले।
अब राखिदिउँ।
राम्रो हौ, बाटोहरू देखाइदिएन अगाडि, बाटो चाहिँ खराब छ भन्दैन,
बाटो चाहिँ खराब छ है।
बोल्दै गर्न त्यो बाटो चाहिँ एकदम खराब छ है हाम्रो भन्दैन।
बाटो चाहिँ हाम्रो खराब छ।
अगाडि देखा न बाटो।
तपाईँ गरिदिउँ
भोलिदेखि
यही गाडीमा,
तँलाई यो गाडीमा लिनु आउनु कि बाइक स्कुटीमा लिनु आउनु?
यही गाडीमा ल्याउनु त।
यही गाडीमा? किन यो गाडीमा चाहिँ
दामी लाग्यो।
दामी लाग्यो? म त बेचिदिउँ भनेको यो गाडी, नाफा भयो भने बिजनेस गर्ने हो नि त म त, अन्त नाफा भयो भने बेचिदिउँ भनेको नि त।
किन?
बेच्नु कि नबेच्नु? के गर्नु भन्न? बेचिदिनु
होइन होला।
होइन होला, यही गाडी लिएर आउनु लिनु।
हजुर।
स्कुटी छ त अन्त आमाको।
ए आमाको स्कुटीमा चाहिँ स्कुल आउँदा उकालो जाँदा चाहिँ यो गाडीले जाने।
आउँदा चाहिँ स्कुटीमा, जाँदा चाहिँ गाडीमा।
खतरा रहेछ त तेरो त अन्त वानाइ त। निन्जा टेक्निक लगाएको तैँले है? खतरा कुद्छ नि अब यो त यहाँ त।
यो बिग्रियो भने चाहिँ बनाएर बेच्नु होला।
अँ, जस्तै बाटोमा पनि कुद्छ नि यो त गाडी।
खतरनाक स्पिड हुन्छ र।
खतरा नै कुद्छ नि हौ, हेर न अन्त यो जुनै बाटोमा पनि कुद्छ नि त।
कुनै बाटोमा तर एउटा बाटोमा कुद्दैन।
अँ, जङ्गलको बाटोमा पनि कुद्छ।
यो भनेको होइन हौ, चेप्टो बाटोमा।
आमालाई मन परेन अरे कि, आमाले त बिहा बेचिदिउँ यो गाडी, के नराख्नु बित्था, मलाई मन परेन भन्यो नि त मलाई अहिले।
हजुर।
खत्रै रहेछ भन्दै थियो नि त। एकछिन आमाले त खत्रै रहेछ होस् भन्दै थियो। अब तँ भने के गर्नु भन्नु ल, खोइ ब्यागहरू के गर्नु आमालाई भन्। ओ अलिसा, अलिसा, आमालाई भन् नबेचौँ हौ भन्नु। ओ अलिसा, यहाँ सुन न, यहाँ सुन। लु आमालाई भन्, त्यो गाडी बेच्नु भनेको होइन तिमीले अन्त? ऊ त्यसले त के भन्दैछ,
के
राखौँ होला।
किन मन पर्यो तँलाई? मलाई त मन परेन त।
बिग्रियो भने चाहिँ बनाएर बेचिहालौँ होला।
बिग्रियो त बनाएर बेच्नु। अहिले राम्रै छ। कस्तो रहेछ? मन पर्यो? अघि लिएर आएछ नि त आप्पाले।
पुरा हाँस्यो यो त गाडी हेरेर। यसलाई मन पर्यो अरे, यसलाई मन पर्यो अरे हौ गाडी।
अहिले जान्छु दोकान। यसलाई मन परेछ।
जा बस्दै गर गाडी।